बिरामी भयो अनि इमर्जेन्सीमा छ भन्ने कुरा मात्रै थाहा भयो। अनि त्यसको 10 मिनट नभइकन सकिनु भयो भनेर खबर आएको थियो त्यति।
दुईजना किशोरहरूको हत्या भएको छ। आज यो हत्या हुनुको पछिल्लो अपडेट तपाईँहरूमाझ ल्याउने प्रयास गरेको छु भने जुन मृतक हुने भाइ रोमन थापाको गत घरमा म आइसकेको छु। शिवसदासी नगरपालिका वार्ड नम्बर 9 जुन यस्तै भर्खर दुईजना किशोरहरूको हत्या भएको थियो, जुन हत्या हुने रोमन थापा भन्ने भाइको घरमा म यति बेला आएको छु भने यतिखेर सम्पूर्ण सपरिवारहरू शोकमा डुबिराख्नु भएको छ। विशेष गरी त यो घटना हुनुको पछिल्लो अवस्था के कस्तो अपडेट रहेको छ भन्ने पनि जानकारी तपाईँहरूमाझ म दिने प्रयास गर्नेछु। र विशेष गरी त यो घटनामा कुनै पनि राजनीतिक तह, कुनै पनि ठुला बडा मान्छेहरू नबिजोस् भन्ने पनि एउटा हाम्रो उद्देश्य हो। र जो घटनामा अहिले सम्मिलित भएर 6जना किशोरहरू अहिले प्रहरी इलाका झिलझिलेमा छन् भने उहाँहरूको पनि राम्रो छानबिन होस् भन्ने र जो अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै पनि तपाईँहरू माझ म विशेष गरी आजको यो पछिल्लो अपडेट उहाँको आफन्तसँग लिने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, सृर्जनशील खबर हेर्दै गर्नुहोला। हस्त नमस्कार।
गएको शनिबार एउटा दुःखद घटना घटेको थियो र त्यस घटनाले चाहिँ एउटा नयाँ मोड लिएको हुनाले गर्दाखेरि त्यो 19-20 वर्षका रोमन थापा उहाँको चाहिँ शनिबार बिर्ता सिटी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो र त्यो घटनाले एउटा नयाँ मोड लियो। यसलाई चाहिँ र यो चाहिँ एउटा शङ्कास्पद भएकोले गर्दाखेरि चाहिँ आज हामी यसको वास्तविक सत्य तथ्य के हो, परिवारहरूलाई चाहिँ यस विषयमा कतिको जानकार छ, के कस्तो हो भन्ने विषयलाई चाहिँ बुझ्ने प्रयास गरेका छौँ र सोही क्रममा आज हामी रोहन थापाको घरमा आएका छौँ र अहिले हामीसँग उहाँको दिदी हुनुहुन्छ। रोमन भाइ जुन आज शनिबारको दिन देहावसान हुनुभयो उपचारकै क्रममा है,
2 दिन अगाडिदेखि चाहिँ ज्वरो आयो भन्ने कुरा गरेको रहेछ घरमा। अनि घरमा सुरुमा त्यति गाह्रो नभए पछाडि यसो अलिअलि घरमा दबाई दिँदै गर्दै राख्नु भएको रहेछ। त्यहाँबाट शुक्रबार चाहिँ उसलाई अलिक गाह्रो भएकोले गर्दाखेरि राति बुबाहरू राति अलिक घ्यार घ्यार पनि गर्यो भन्ने भएर बुवाहरूले चाहिँ टाइफाइड निमोनिया भयो कि भन्ने उसले गर्दा हाम्रो आन्टी हुनुहुन्छ घरमा, आन्टीले लानुभएको रहेछ उसलाई कन्काई हस्पिटल।
हजुर
बिहान लगभग 5:30 बजीतिर कन्काई हस्पिटल लानुभएको रहेछ। कन्काई हस्पिटलमा चाहिँ अहिले डक्टर नहुनु भएको भएर बिर्ता सिटी लानुहोस् भन्नुभएछ।
हजुर।
अनि बिर्ता सिटी डक्टरले सरी भन्नुभयो भन्नुभएको थियो।
ए भाइले चाहिँ त्यो के त्यो ज्वरो मात्रै आएको छ भन्ने भन्नुभएछ?
भाइले मलाई यस्तो भयो, हाम्रो झगडाहरू भयो भन्ने त भाइले कसैलाई पनि सुनाएन। उसले एकैचोटि ज्वरो आयो चाहिँ भन्यो अरे घरमा। ज्वरो आएको छ भने पछाडि बिहान छाम्दाखेरि उसलाई अलि बेसी नै ज्वरो आएको भएर चाहिँ लानुभएको रहेछ हस्पिटल।
तपाईँहरू त घरमा हुनुहुन्थेन है?
हामी घरमा थिएनौँ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो विवाह पाँच थरमा भएको हो, फिदिम नाङ्गिनमा। म मेरो घरमै थिएँ।
भाइको निधन भइसकेको खबर पाएपछि चाहिँ आउनुभयो?
हजुर।
ए अनि अहिले यो भाइ यो घटनालाई चाहिँ विभिन्न खालका कुराहरू आइरहेको छन् होइन? यो चाहिँ आफै प्राकृतिक निधन नभएर चाहिँ केही योभन्दा अगाडि चाहिँ केही घटना भएको थियो, भाइमाथि केही कुटपिट भएको थियो भन्ने नि कुरो आएको छ।
हामीहरूलाई नानीले केही पनि सुनाएको थिएन, भाइले पनि। एक हामीहरू भाइको बिहान लगभग 9:30 बजीतिर भाइले देहत्याग गर्यो। त्यस पछाडि मलाई त्यस्तै 9:30तिरै खबर भएको थियो होला भाइ छैन भनेर। उहाँबाट आइयो। शनिबार दादा विदेशमा थियो हाम्रो, मेरो दाइ विदेशमा भएकोले गर्दाखेरि उसले म आइपुग्छु, म आउन्जेल भाइ राखिदिनु भन्यो। उसले त्यसो भने पछाडि हामीले शनिबार राख्ने, आइतबार हामी सद्गत गर्ने भन्ने कुरा भयो। आइतबार दादा लगभग 1:30 बजी आइपुग्यो। हामीहरूले 1 बजीदेखि यहाँ घरमा उसलाई उहाँ खोलामा लानको लागि यहाँ घरमा कर्महरू गर्न थाल्यौँ। सकिसकेको थियौँ हामीहरूले यहाँ घरमा गर्ने कर्महरू। उसलाई उठाउने बेलामा, यहाँ घरबाट लाने बेलामा चाहिँ ग्याइँ ग्याइँ आवाज आउनु थाल्यो। झगडाहरू परेको थियो अरे, साथीहरूले पिटेको थियो अरे भन्ने कुराहरू अलिअलि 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 गर्दै बढ्दै गयो। त्यस पछाडि दादा आइसके पछाडि कुरा अलि धेरै नै बढ्यो। सबैले त्यस्तो थियो अरे, त्यस्तो थियो अरे भन्न थाल्नुभयो। अनि हामीहरूले त्यो कर्मलाई त्यत्तिकै छाड्यौँ। त्यहाँबाट त्यस्तै छ भने हामीहरूको भाइमा त्यसरी कुटपिटै भएको हो भने पोस्टमार्टम गरौँ भन्ने कुरा आयो।
हजुर
पोस्टमार्टम गरौँ भन्ने कुरा आए पछाडि एक पुलिसमा गएर हामीहरूले रिपोर्ट दियौँ।
हजुर।
रिपोर्ट दिए पछाडि पोस्टमार्टमको लागि पुलिसहरू आउनुभयो। यहाँ आएर गर्नुभयो, सबै इन्सपेक्सन गर्नुभयो।
पोस्टमार्टम चाहिँ कहाँ गर्न लानुभयो?
हामीहरूले लगेको थियौँ, सुरुमा चाहिँ भद्रपुर लगेको थियौँ।
हजुर।
उहाँनिर भद्रपुर नै लगिदिनु भएको थियो। त्यहाँबाट फेरि त्यो उयसमा पुलिसले दिएको रिपोर्टमा धेरै कुरा लेखिएको थियो भन्दै हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ। त्यसो भए पछाडि यहाँ त्यो सबै कुराहरूको जाँच हुँदैन, तपाईँहरूले धरान गोपा लानु भन्यो।
हजुर
त्यहाँबाट हामीहरूले त्यो दिन त्यहीँ राख्यौँ। हामीहरूले आइतबार यहाँ घरबाट हामीहरूले भद्रपुर लगेको थियो, आइतबार भद्रपुरमै भयो। त्यहाँबाट सोमबार हामीहरूले धरान लग्यौँ गोपा।
हजुर।
सोमबार पनि ढिलो भइसकेको थियो, मङ्गलबार अनि बिहानै पोस्टमार्टम भएको भाइको।
ए, पोस्टमार्टम भएर बिहान यहाँ ल्याएर अनि शवगत गराउनु भयो।
हजुर हजुर हजुर।
ए, अनि के पोस्टमार्टमको रिपोर्ट त आएको छैन नि अहिलेसम्म?
छैन आएको।
ए, आइपुग्ने प्रहरीहरूसँग आइपुगेको छ कि छैन, केही बुझ्नु भएको छ कि छैन?
हिजो बुझ्दाखेरि चाहिँ भोलि भन्ने कुरा गर्नुहुन्थ्यो अरे, आज खबर भएको छैन।
हजुर हजुर, छैन। अनि यता त अहिले हल्ला छ कि 3-4 जना भाइहरूलाई पक्रिएको छ भनेर, त्यसको अनुसन्धान गरिँदैछ भन्ने पनि छ।
हामीहरूलाई पनि अस्ति बोलाउनु भएको थियो बुधबार चौकीमा।
हजुर।
हामी त्यहाँ जाँदाखेरि चाहिँ हामीहरूले 6 जनालाई पक्रेका छौँ, 3 जनाले चाहिँ कबुल गरिसकेको छ भन्ने कुरा भएको थियो।
ए, कुटपिट भएकै भन्ने कुरा गरेका छन्।
3 जनाले चाहिँ हो भन्यो अरे।
अनि अरू प्रहरीले चाहिँ कस्तो खालको कुरा गरिराख्नुहुन्छ तपाईँहरूलाई?
प्रहरीहरूले त अब उहाँहरूले चाहिँ बा बिरामीले नै हो, अब मेरो भाइ भनेको उसले कराटे खेलेको, कराटे गरेको मान्छे हो, ऊ ब्राउन बेल्टमा पुगेको हो, प्लस उसले एनसिसीको ट्रेनिङ पनि गरे, उसले 3 महिना एनसिला गएर एनसिसीको ट्रेनिङ पनि गरे हो।
ए
अनि 5-6 जना फेरि त्यहाँ नाम खुलाए अनुसार, उमेर खुलाए अनुसार 13, 14, 15 त्यस्तैको भाइहरूको मात्रै उमेर खुलाउनु भएको छ।
हजुर।
मेरो भाइ भनेको एकदम हाइट पनि हाइट भएको मान्छे हो, जिउ पनि भएको मान्छे हो, प्लस उसले ट्रेनिङ पनि गरेको हो। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यति 4-5 जना मान्छेलाई त ऊ एक्लैले ऊ गर्न सक्ने खालको थियो, हामीहरूले अब बा अरू पनि थियो के हामीहरूले गरिराखेका छौँ भन्ने चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँबाट 6 जना बाहेक अरू पनि पक्रिनु भयो अरे भन्ने चाहिँ अहिलेसम्म आएको छैन रिपोर्ट। त्यो भएको धेरै दिन भइसक्यो लगभग।
ए, भन्नुभएको छैन।
उनीहरूलाई अलि पुलिसले पनि अलि कडाइका साथ सोधपुछ गर्दा त उनीहरूले पक्कै पनि अब त नाम त खुलाउनु पर्ने हो। मलाई बोलाउनु भएको बुधबार हो, उनीहरूले मङ्गलबारै कबुल गर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
आज शुक्रबार भइसक्यो।
आज शुक्रबार भइसक्यो।
आज चाहिँ केही जानकारी आएको छैन। ए, अनि यो आज त सातौँ दिन भइसक्यो है, भाइ बितेको पनि सातौँ तिथि भइसक्यो। अब तपाईँहरूको संस्कार अनुसार त 12 कि 13 दिनसम्म गर्नुहुन्छ, 13 दिनमा सकिने छ होइन। त्यस पछाडि चाहिँ अब अलिकति गहिरिएर यसलाई चाहिँ होइन, अलिक गहिरिएर लिनुपर्ने हुन्छ। तपाईँहरूले यहाँका अलिक बुद्धिजीवी होइन, यहाँका राजनीतिक दलका नेताहरू भयो, यहाँका स्थानीय बुद्धिजीवीहरूलाई पनि तपाईँहरूले लिएर चाहिँ यस विषयको सत्य तथ्य के हो होइन, छानबिन त गर्न लाउनु पर्यो। त्यस विषयमा तपाईँहरूले केही भन्नुभएको छ होला नि त?
12-13 दिन पर्खिने भन्दाखेरि पनि अपराधीलाई जति सक्दो चाँडो पक्रिन सक्यो त्यति चाँडो नै मेरो भाइले न्याय पाउने हो।
हो,
त्यो 12-13 दिन पक्रियो अपराधीले त धेरै बहानाहरू त उनीहरूलाई त प्रत्येक मिनटमा उनीहरूले त नयाँ नयाँ बहानाहरू खोजिरहेको हुन्छ, उनीहरू उम्किन पनि सक्छ। अहिले हामीहरूलाई प्रहरीले ल्याएर 12-13 वर्षको नानीहरू मात्र अगाडि देखाइदिनु भएको छ, यो नानीहरूले हो भनेर। कुन त्यो कुरामा चाहिँ हामीहरूले पनि विश्वास गर्न सकेको छैनौँ, किनभने 12-13 जना नानीहरू 6 जना मात्रै थियो भने पनि मेरो एक्लै भाइले आफ्नो आत्मरक्षा गर्न सक्ने हो। मेरो भाइ एकदम हाइट भएको, एकदम हेर्दै मेरो भाइ 19 वर्षको जस्तो थिएन, कसैले पनि उसलाई 19 वर्षको। त्यही भएर चाहिँ पुलिसको उसमा कानुनी प्रक्रियामा पनि बा केही उहाँहरूकै ऊ पो छ कि भन्ने पनि मलाई चाहिँ अलि उ भइरहेछ।
शङ्का लागिरहेछ।
हजुर
त्यसो भाइसँगै फेरि अर्को आदित्य तामाङ पनि सँगै त्यो घटना मुसिएको भन्ने कुरो पनि छ।
हजुर।
आदित्यको पनि आज अन्त्येष्टि गरियो होइन, केही दिन अगाडि उसको पनि मृत्यु भयो बिएनसी अस्पतालमा। उहाँहरू चाहिँ एकदम मिल्ने साथी जस्तै एउटा दाजुभाइ छिमेकी भन्ने कुरो आएको छ होइन। यो घटना र त्यो घटना चाहिँ एउटै हो, कस्तो के छ?
त्यो पुलिसले चाहिँ त्यसलाई छुट्याएरै उ गर्न खोज्दै हुनुहुन्थ्यो सुरुमा चाहिँ, तर यो घटना चाहिँ एउटै नै जस्तो लाग्छ।
हजुर
किनभने त्यो आदित्य भाइलाई पहिलोचोटि उसलाई पिट्दाखेरि चाहिँ उसँग जाने साथीले चाहिँ उसँग जाने साथीलाई चाहिँ आदित्य भाइले चाहिँ यसले मलाई आज पिट्यो, म भोलि रोमन दाईलाई लिएर जान्छु भनेको थियो अरे। रोमन दाई मेरो भाइ, उसलाई लिएर जान्छु भनेको थियो अरे।
हजुर।
अनि त्यहाँबाट एक दुईजना बहिनीहरूले अस्ति बयान पनि दियो अरे त्यहाँ गएर, उनीहरूले पनि हो नै भन्यो अरे। त्यो भएर चाहिँ यो घटना चाहिँ एउटै नै हो। अब
यहाँ सुन्नमा आएको छ जस आदित्य भाइले चाहिँ कोही एकजना महिलालाई चाहिँ होइन मन पराउँथ्यो अरे र त्यही महिलाको कारणले गर्दाखेरि नै कुटपिट भएको भन्ने पनि सुन्नमा आएको छ होइन। उसले चाहिँ मलाई जिस्काइहरूले म मेरो दाजुलाई भन्छु भन्ने खालको पनि कुरो आएको छ। के हो यो चाहिँ?
त्यो चाहिँ अब म पनि पाँच थर बस्छु, भाइसँग मेरो पनि अब एक्जाम आएकोले गर्दा म पनि जब गर्छु, त्यति हाम्रो कुरा भएको थिएन त्यो विषयमा। हामीहरूले पनि सुन्दाखेरि चाहिँ कहिले त्यो कुरा आउँछ, कहिले फुटबलको न्युमा अरे भन्ने कुराहरू चाहिँ फेरिरहेको भएर फेरि मान्छेले आफै आएर केटीको न्युमा हो भनेर पनि कसैले भनिदिनु पनि भएको छैन। त्यही भएर चाहिँ त्यो चाहिँ यही हो भनेर चाहिँ म भन्न सक्दिनँ।
अहिलेसम्म छैन।
हजुर।
जस्तो एउटा ठुलो वज्रपात परेको छ तपाईँहरूलाई होइन, भाइ गुमाउनु परेको छ तपाईँहरूले, कसैले एकजनाले श्रीमान गुमाउनु पर्यो, छोरा गुमाउनु परेको छ होइन। अब भाइको चाहिँ कति भएको थियो बिहे गरेको चाहिँ?
उसको त लगभग 1 वर्ष भएको थियो।
एक वर्ष भएको थियो।
हजुर, 1-1.5 वर्ष भएको थियो।
1-1.5 वर्ष। तपाईँकै नन्द बिहे गरेको?
हजुर, मेरै बहिनी हो।
ए, जस्तो भाइ कस्तो खालको हुनुहुन्थ्यो व्यवहार चाहिँ?
ऊ एकदम साथी भन्ने उसले साह्रै छिटो बनाउने, फेरि उसले एकदम हँसिलो अनुहारको, एकदम हाँसेर बोल्ने, उसले साथी भन्ने चाहिँ उसँग 1 मिनट कोही बोल्यो भने पनि अघि उसको साथी भइहाल्ने, त्यस्तो खालको स्वभाव थियो। एकदम अलि रमाइलो गर्ने खालको, अलि बालापनले उसलाई छोडेकै थिएन। मान्छे 19 वर्षको भए पनि उसको जिउहरू हेर्दा 23-24 वर्षको थियो। उसको दिमाग मन चाहिँ सानो बच्चाहरूकै जस्तो थियो, त्यस्तै रमाउने, त्यही चञ्चले खालकै थियो भाइ।
तपाईँहरू परिवारमा को को हुनुहुन्छ?
हजुरबा हजुरआमा अनि मम्मी ड्याडी दादा म भाइ थियो।
भाइ थियो अनि बुहारी, दादाको पनि बिहे भएको छ कि छैन?
हजुर, बुहारी। दादाको बिहे भएको छ भाउजू।
भाउजू हुनुहुन्छ। भनेपछि जस्तो अब यो घटना त घट्यो होइन, अब प्रहरीहरूलाई पनि तपाईँले भनिराख्नु भएको छ र तपाईँहरूको तर्फबाट चाहिँ यो टेलिभिजन पनि हेरिराख्नु भएको, यो हाम्रो मिडियाहरू हेरिराख्नु भएको छ होइन धेरैले होइन। दोषी नअम्कियोस्, निर्दोष चाहिँ नपरोस् होइन, यो उमा भन्ने नै हो होइन। यसलाई तपाईँहरू चाहिँ कसरी यसलाई लिनुहुन्छ यो भनिदिनु पऱ्यो।
हाम्रो पनि त्यही हो, अब हामीहरूले हाम्रो भर्खरको खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेरको 19 वर्षको मेरो भाइ गुमाएका छौँ हामीहरूले पनि। अब चाहे सानो होस् चाहे ठुलो होस्, कानुनले तोके अनुसार निष्पक्ष रूपमा छानबिन भएर चाहिँ मेरो भाइले चाहिँ न्याय पाओस्। त्यो कुनै पनि राजनीतिक पार्टी आर्थिक आयका रूपमा चाहिँ त्यसलाई चाहिँ दबाएर चाहिँ मेरो भाइ चाहिँ अन्यायमा नपरोस्। मेरो भाइले त छोडेर गयो, तर उसको आत्माले शान्ति चाहिँ पाउनै पर्छ। उसले न्याय पाएपछि मात्र उसको आत्माले शान्ति पाउँछ।
त्यसको लागि अब कानुनी रूपमा चाहिँ तपाईँहरूले पनि लड्नुपर्छ, हामी पनि हाम्रो तर्फबाट होइन के कस्तो हुन्छ हामी कोसिस गर्छौँ, हामी लागिरहन्छौँ होइन। प्रहरी समक्ष पनि हामीले के हो यसको खास सत्य तथ्य लिनु पऱ्यो भनेर भन्छौँ होइन। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई सहयोग रहन्छ नै होइन। जाँदा जाँदै अन्त्यमा केही भन्नु छ?
हाम्रो त्यही हो, अब हामीहरूले त हाम्रो नानी गुमाइहाल्यौँ। अब हामीहरूको लागि अब सानो भाइ भनेको हाम्रो बच्चै थियो। उसको उमेर जति भए पनि हामीले हाम्रो लागि हाम्रो बच्चै थियो ऊ। अब हामीहरूले उसलाई यो उमेरमा गुमाउनु परेको छ। अब जो कोही होस्, मेरो भाइले चाहिँ न्याय पाउनुपर्छ।
अच्छा, हजुरको परिचय?
म उसको दिदी रोजा थापा।
नाम चाहिँ रोजा थापा।
हजुर।
दर्शकवृन्द, अहिले हामीले हाम्रो रोमन भाइ, रोमन थापाको दिदीसँग अहिले हामीले केही भाइको विषयमा बुझ्ने प्रयास गरेका छौँ र थप यसको।
भएको थियो, झगडा भयो यस्तो यस्तो, अन्त्यमा बिरामी भयो अनि इमर्जेन्सीमा छ भन्ने कुरा मात्रै थाहा भयो। अनि त्यसको 10 मिनट नभइकन सकिनु भयो भनेर खबर आएको थियो, त्यति मात्रै थाहा छ मलाई।
तपाईँसँग केही कुराहरू भएको थिएन अगाडि? त्यो जोसँग झगडा परेको भनेको छ नि, त्यो मान्छेहरूलाई तपाईँ चिन्नुहुन्थ्यो?
उसले खानै खाएको छैन, उसलाई अलिक गाह्रै छ।
हो, एक दुईवटा कुरा सोध्छु नि ल, बोल्न सक्नुहुन्छ?
मैले त्यो भाइहरूलाई देखेको त छुइनँ अहिलेसम्म, तर चिनेको छैन होला।
देख्नुभएको थिएन? तपाईँ चाहिँ यहाँ बस्नुहुन्न हो
म बिर्तामोडमा बस्छु।
बिर्तामोडमा? अनि तपाईँले कतिखेर थाहा पाउनुभयो रोमनलाई यस्तो भएछ भनेर चाहिँ?
उसको डेथ भइसके पछाडि मात्रै।
कसले खबर गर्नुभयो?
दादाले।
हजुर,
दादाले।